साथीहरू सेवा अनि नमस्ते, welcome back to my channel। स्वागत छ फेरि पनि हजुरहरूलाई मेरो अर्को न्यू डे न्यू ब्लगमा। र हजुरहरू सन्चै हुनुहुन्छ भन्ने आशा गर्दैछु। म चाहिँ सन्चै छुइनँ साथीहरू, मलाई चाहिँ रुगा ज्वरोले ग्रस्त पारेको अवस्था छ। मेरो अनुहार हेर्नु सक्नुहुनेछ हजुरहरूले कस्तो छु म है। अनि सबैजनालाई एकदमै धेरै धेरै सम्झेको छु र अनि भ्लग नबनाउनु पर्यो आज भन्दै थिएँ, तर के गर्नु, बनाउनु पर्छ किनभने डेली ब्लग हाल्ने भन्दैछु मैले होइन। अनि एउटा कुराले यति मलाई रिस उठायो, यति रिस उठायो, यति रिस उठायो साथीहरू, के कुराले रिस उठायो भन्दाखेरि त्यो पनि आफ्नै मान्छेले, अरूले रिस उठायो भन्दा पनि ठिकै थियो, तर आफ्नै मान्छेले रिस उठायो क्या मलाई। अब म बिमारी भएँ हिजो पनि जसो तसो पसाल बसेँ होइन, एकछिन ज्वरोले मलाई कस्तो ग्रस्त बनायो रुगा मार्गीले होइन, अनि जिउहरू कटकट कट दुखेर कस्तो भयो। अनि बेलुका पनि खाना सब्जी बनाउनु सकिनँ मैले। अनि जेठो छोरालाई चाउचाउ लैजा, अन्डा लैजा, उसिन अन्डा चाउचाउ बना भने मैले होइन। अनि त्यहाँदेखिबाट त मेरो बुढाले त मलाई के भन्नुभयो भन्दाखेरि चिया पिएर अरे क्या, चिया पिएर बिहान बिहान चिया पिएर चाहिँ म बिमारी भएको अरे क्या। चिया पिएर पनि मान्छे बिमारी हुन्छ साथीहरू, कस्तो अचम्मको कुरा गर्नुहुन्छ कि अचम्म है, अचम्म पनि यति अचम्म क्या। चिया खाएर बिमारी हुन्छ मान्छेको खुट्टा दुखेर कटकट कटकट भएर ज्वरो आएर रुगा नाकबाट सिँगान चुहेर अवस्था भएको छ। अनि ज्वरो आएर चिया पिएर चाहिँ ज्वरो आएको अरे क्या। कस्तो म त नि सम्झिँदा नि। अनि आफूहरू बिमारी हुँदा चाहिँ के भएर बिमारी भएको भन्नुहोस् त साथीहरू। अनि अब मैले सागको सब्जी पकाइसकेको थिएँ, साग र आलु पकाइसकेको थिएँ, केटाहरूले पनि खायो, आयुषले मेरो जेठा छोराले पनि टिफिनहरू लिएर जान्छ, लिएर पनि गइसकेको अवस्था छ होइन। अनि फेरि च्याउ बनाइदिनु अरे क्या। अनि च्याउ बनाउनु आँटेको छु। छोरी मान्छेले धर पाइँदैन साथीहरू, कहिले धर पाइँदैन है। अनि सबै थोक गरिसकेको छ, काम पनि एकदम लथालिङ्ग छ मेरो घरमा चाहिँ होइन। अनि यो च्याउ खानुहुन्छ अरे क्या। अनि यो च्याउ मैले बनाउनु लागेको, ठिक्क काटकुट पारिसकेको छु होइन। अनि आलु पनि यहाँ हल्का तारेको छु, अब अलिकति तार्नुपर्छ, यो भइसक्छ। अनि त्यसरी बनाउँदा चाहिँ अलिक मिठो हुन्छ नि त। अनि यहाँ यसरी छ, अघि बिहान काटकुट गरेको सागहरू आलुहरू काटेको यस्तो छ। यहाँ भाँडाकुँडाहरू पनि यस्तो छ। अब म कस्तो साह्रो परिसकेको छु, दालहरू पनि पकाएँ नि त आज। अनि यहाँ चाहिँ जिरा पिस्नु लागेको छु होइन। जिरा हालेन भने चाहिँ मिठो हुँदैन नि त उयो चाहिँ, अनि त्यही भनेर जिरा पिस्नु आँटेको अब चाहिँ। अनि त्यही हो साथीहरू, अनि फेरि हजुरहरूसँग भेट्नेछु है। छोरी मान्छेको कर्म त कस्तो कस्तो भएर ल्याउनु पर्छ, कसरी कर्म कस्तो हुन्छ क्या साथीहरू, त्यो म भनेर भन्नु सक्दिनँ। बिमार हुँदा पनि धर नपाउने जिन्दगी भनेको कस्तो होला साथीहरू। अनि हेर्दै गर्नु होला हजुरहरूले होइन, फेरि म तपाईँहरूसँग भेट्नेछु है। हेलो साथी, अब चाहिँ मैले च्याउको लागि मसला भुट्दै गरेको छु साथीहरू। म चाहिँ उभिनु पनि सक्ने अवस्था छुइनँ, तर अब बुढाले खान्छु भनेपछि हाम्रो धर्मले पनि मान्दैन, छोरी मान्छेको त्यस्तो हुन्छ क्या। अहिले छोरा मान्छे बिमारी हुनु भने बिस्तारामा लम्बा तन्ना परेर होइन, लम्बा तन्ना परेर तातो पानी ल्याइदिउँ, खाजा ल्याइदिउँ, दबाई खानुभयो भनेर हामी छोरी मान्छे सोध्छौँ नि त होइन। तर छोरा मान्छेको त्यस्तो जवाब आउँदैन है साथीहरू। त्यो मेरो मात्रै होला सायद, सबैको त होइन होला, मेरो मात्रै होला, तपाईँहरूको चाहिँ म भन्नु सक्दिनँ है साथीहरू, मेरो मात्रै म भन्न जाँदैछु। र यहाँ मसला भुट्दैछु। र टमाटर पनि काटेर रेडी पारिसकेको छु। टमाटर पनि हाल्नुपर्छ यसमा, त्यो मिठो हुँदैन नत्र चाहिँ। अनि यहाँ आलु मैले एउटा मात्रै आलु हालेको छु, च्याउ तरकारी पनि छ नि त। अनि यहाँ च्याउ छ, अनि यो च्याउ चाहिँ साह्रै मिठो हुन्छ हुनु चाहिँ, तर म पनि खान्छु। मैले चाहिँ खानुहुन्छ कि हुन्न भन्ने कुरा चाहिँ थाहा भएन क्या साथीहरू। त्यही हो साथीहरू, अब मैले खानुहुन्छ कि हुँदैन च्याउ, मलाई पनि च्याउ चाहिँ साह्रै मिठो लाग्छ, तर मैले खानुहुन्छ कि हुँदैन होइन। अनि फेरि खान्छु होला हौ म, केही हुँदैन होला है साथीहरू, केही हुन्छ जस्तो त मलाई पनि लागेन है। ल साथी, मैले टमाटर पनि हालेँ है। टमाटरलाई पनि अलिकति फ्राई गर्नुपर्ने हुन्छ मजाले, कचक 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 यो अलिक ग्रेभी भएपछि चाहिँ ठ्याक्कै च्याउहरू हाल्ने। अनि त्यही हो साथीहरू, अब चाहिँ भाँडाकुँडाहरू छ अलिकति धुनुलाई, भाँडाकुँडाहरू धुनु पर्यो, अनि घर पनि पोचा लाउनु पर्यो भनेको अब नसक्ने अवस्था छ। अब यो धनियाँ पनि काटकुट पार्दै गर्नु पर्यो, यो धनियाँ पनि हाल्नुपर्छ, अलिक मिठो हुन्छ, स्वादिष्ट दिन्छ।
धनियाँले। पानी खेला खेलै गर्नुपर्छ अनि चिसो त लागिहाल्छ नि हौ। यसरी राति पनि भाँडाकुँडा सबै धोएर सुत्छु फेरि क्या म। त्यो चाहिँ मलाई भाँडाकुँडा धोइन भने बिहान फेरि एक भारी काम हुन्छ। अब ट्याक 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 काट्छु। मेरो यो काट्ने पनि ल्याउनु पऱ्यो नि साथीहरू, यस्तो भइसकेको छ हौ, ल्याउनु पर्ने भन्छु बिर्सिहाल्छ। बुढाले पनि ल्याउ न ल्याउ भन्नुहुन्छ, आफू चाहिँ बिर्सिहाल्छ भन्नुहुन्छ, मलाई चाहिँ फेरि ल्याउ कि ल्याउ भन्नुहुन्छ, म चाहिँ फेरि मै बिर्सिहाल्छु क्या फेरि। अब यसलाई म काटेर रेडी बनाउँछु है साथीहरू। साथी मैले चाहिँ धनियाँ पनि काटेँ है, रेडी बनाएँ, मसिनो काटेको छु। यहाँ पनि मसला पाकिसकेको छ। अब चाहिँ म च्याउ हालिदिन्छु। अब यो हल्का फ्राई भएपछि चाहिँ आलु हालिदिनुपर्छ। अघि फ्राई गरेर राखेको आलु छ नि जुन चाहिँ हो, त्यो चाहिँ अहिले हालिदिनुपर्छ। अनि ठ्याक्कै यो अलिकति पाकेपछि चाहिँ पाकिहाल्छ। यसलाई धेरै बेर पकाइरहनु पर्दैन च्याउलाई चाहिँ है। अब यो पाक्दै गर्छ। आलु चाहिँ म यहाँ राखिदिन्छु एकछिन, यसले नै छोप्छु म, यो ठिक्क हुन्छ कि यसले छोप्नुलाई। अनि यो यहाँ पाक्दै गर्छ। अनि म यो कुना कप्चाबाट मैला निकाल्छु। यहाँ चाहिँ म जहिले यस्तो कचडा मचडा थुपारेर राख्छु क्या साथीहरू, यसरी क्या प्लास्टिकहरू यहीँ राख्छु क्या, सजिलो लाग्छ। अनि एकैचोटि लगेर चुल्हामा लान्छु क्या तल। यो मेरो साह्रै ब्याड बानी छ क्या, यसरी यसरी खाँदी राख्छु क्या जे कुरा पनि यहीँ। अनि अब चाहिँ सबै लगेर म आगो बाल्नु लान्छु चुल्हामा। हेर्नु न कति सामान ल्याउनु पर्छ अनि यसरी हेर्नु त आमा। अब चाहिँ म यो यही प्लास्टिकमा हालेर सबै चुल्हामा हाल्नु लान्छु। कम्मर फेरि यस्तो दुख्दैछ मेरो आज, कम्मर साथीहरू, कम्मर के साह्रो दुखेको मेरो, चिसोले दुखेको जस्तो लाग्नु थालिसक्यो। अब चाहिँ फेरि मेरो बानी के, मैले बिहान टाउको धोएँ क्या, टाउको धोएर बिहान बिहानै ट्याङ्कीको पानीले टाउको धोएर पनि होला हौ, हुनु चाहिँ मलाई त्यस्तो भएको होइन, तर अब ट्याङ्कीको पानीले नधुनु पऱ्यो म कहिले पनि। यहाँ हालिसकेको छु। अब चाहिँ सबै तल लानु पऱ्यो। अनि चुल्हामा खलेहरू पकाउँदाखेरि काम दिन्छ नि, आगो बाल्नु सजिलो हुन्छ, मट्टीतेल महँगो छ। अनि यो चाहिँ अब लगेर बाहिर राखिदिन्छु म साथीहरू, यहाँ राख्छु। अनि यहाँ राखेपछि देखिन्छ, अनि लगिन्छ बाहिर है। आया कम्मर दुखेर हैरान भयो साथीहरू म त। त्यही अब मेरो च्याउको तरकारी लगभग पाक्नु आँटिसकेको छ साथीहरू। यतिको भइसकेको छ। यो चाहिँ खासै धेरै पकाउनु पर्दैन कि यसलाई चाहिँ हल्का अब यत्तिकै भएपछि चाहिँ ठ्याक्कै अब यसलाई आलु हालिदिँदा पनि हुन्छ। आलु हालेर अनि ठ्याक्कै एकछिन पकाउनु पर्छ। अनि चाहिँ यति यम्मी हुन्छ साथीहरू, के गर्नु र बोल्नु पनि सकेको छुइनँ, त्यो पनि के गर्नु अब हजुरहरूको लागि भए पनि बोल्नु पर्ने हुन्छ मैले है साथीहरू। अब ठ्याक्कै आलु हालिदिन्छु। ल आलु हालिदिएँ। अब त्यो एकछिन बेर पकाउनु पर्छ। अब ठ्याक्कै यो आलु अलिकति यसमा मिसिनुपर्छ है, त्यहाँबाट चाहिँ यम्मी टेस्टी हुन्छ। अनि भात खाने हो, अनि धनियाँ लगाइदिने हो साथीहरू। काम कहिले सकिएन हौ मेरो काम त नि, काम त नि। अझै यति अझै छ काम गर्नु, भाँडाहरू माझ्नु पर्यो अब है साथीहरू। अब चाहिँ तपाईँहरूलाई रेडी भइसकेर पाकिसकेपछि चाहिँ देखाउँछु है साथीहरू, हेर्दै गर्नु होला है। अनि सबै मलाई ब्ल्यास गेट सन गेट सन भनेर सबैले लेखिदिनु होला। हजुरहरूले के भन्छ प्रे गरिदिनु होला, म बिमारी छु नि त, अनि हजुरहरूले प्रे गर्यो भने छिटो पनि निको हुन सक्छु साथीहरू है। अनि मजा पनि हेर्नु न, एउटा इन्डिया एउटा नेपाल, यो चाहिँ म हो, अनि यो चाहिँ मेरो बुढा हो, यो चाहिँ इन्डिया, यो चाहिँ नेपाल हो मेरो बुढा, अनि यो चाहिँ म नेपाल हो, म चाहिँ नेपाल होइन, म चाहिँ नेपाल होइन, मेरो बुढा चाहिँ नेपाल हो, अनि म चाहिँ इन्डिया हो क्या, उल्टा पो भन्दो रहेछु। नेपाल अनि इन्डियाको म त लगाइरहेको छु, बुढाबुढी पनि नेपाल र इन्डिया हो हामी है साथीहरू। वा सो कमेडी यार है साथीहरू। र साथीहरू जिस्केको हो, हजुरहरूसँग फेरि पनि भेट्नेछु है। अब बिमारी भयो भने निराश भएर बस्यो भने साह्रो बिमारी हुन्छ, त्यही भएर अलिकति जोकिङ गरेको। तर हुनु चाहिँ हो नि त, मेरो बुढा नेपालको, म इन्डियाको हो नि त, त्यो मैले नराम्रो भने त होइन नि त होइन।
त्यही त हो नि, हामी बुढाबुढी इन्डिया र नेपालको होइन त, म इन्डियाको, मेरो बुढा नेपालको, उल्टा भने क्या अगाडि चाहिँ। ल हेर्दै गर्नु होला साथीहरू, फेरि पनि भेट्छु है। ल फाइनली साथीहरू, यहाँ धनियाँ पनि हालिसकेको छु है। अब त्यो रेडी भयो होइन, अब यो रेडी भयो। अब म भात पस्केर खान्छु साथीहरू। अब यहाँ कतिजनाले खानु बाँकी छ, मेरो बुढा अनि आमा हुनुहुन्छ खानुलाई, म चाहिँ खाइहाल्नु पर्यो। ल साथीहरू, यम्मी यम्मी भएको छ है। ल अब चाहिँ म हाल्छु यहाँमा मेरो भात। आमाले खासै च्याउ मन पराउनुहुन्न, अनि यो चाहिँ अब मेरो बुढालाई राखिदिन्छु साथीहरू। सो यम्मी साथीहरू। सो अब चाहिँ म खाना खान्छु अनि फेरि हजुरहरूसँग भेट्नेछु खाना खाएर है साथीहरू। अब चाहिँ म खाना खाएर भेट्नेछु मेरो साथी।